nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले चिनिया प्रधानमन्त्रीद्वारा पुसको पहिलो हप्ता नेपालको भ्रमण गर्नुहुने, वैद्य पक्षद्वारा लडाकुहरूलाई समायोजनमा भाग नलिन आह्वान शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। चिनिया प्रधानमन्त्री नेपाल भ्रमणमा आउने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, छिमेकी मुलुक चीनका प्रधानमन्त्री वेन जियाबाओले पुस 5 गतेदेखि नेपालको 3 दिने भ्रमण गर्नुहुने भएको छ। बालुवाटारमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सो जानकारी गराउनु भएको हो। उहाँले चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमणले अन्तर्राष्ट्रिय जगतमा शक्ति सन्तुलनको सुनिश्चितता गर्ने बताउनुभयो। चिनिया प्रधानमन्त्री वेनको भ्रमण लगत्तै आफूले पनि उत्तरी छिमेकी मुलुक चीनको भ्रमण गर्ने उहाँले बताउनुभयो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ अर्को हप्ता चीन भ्रमणका लागि जानुहुनेछ। त्यसैगरी प्रधानमन्त्री भट्टराईको निमन्त्रणमा भारतीय प्रधानमन्त्री मनमोहन सिंहले आगामी फागुन चैतमा नेपालको भ्रमण गर्ने तयारी भइरहेको बताउनुभयो। सोही पत्रिकाले राज्य कोषबाट औषधि उपचार खर्च अब व्यक्तिले नगद नपाउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शैक्षिक अवकाशमा जान वैद्य पक्षको आह्वान शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, माओवादी उपाध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर थापाले लडाकुलाई समायोजन प्रक्रियामा भाग नलिन अपील गरेका छन्। उनीहरूले आफू समर्थक लडाकुलाई समायोजनमा नगई शैक्षिक अवकाश रोज्न भनेका छन्। संस्थापन पक्षले भने वैद्य पक्षको भ्रममा नपरी समायोजनमा सक्रियतापूर्वक लाग्न आह्वान गरेको छ। हतियारका कन्टेनरको साँचो विशेष समितिलाई बुझाएदेखि नै असन्तुष्ट वैद्य र थापाले मंगलबार विज्ञप्ति जारी गरी सातबुँदे सहमतिको विरोध गर्दै समायोजन प्रक्रियामा सहभागी नहुन अनुरोध गरेका छन्। सोही पत्रिकाले शान्ति संविधानका लागि छवि बलिदान प्रधानमन्त्री भट्टराई, 10 लाख धुत्न आफ्नै अपहरण, शासकीय स्वरूप मंसिर 7 पछि मात्र कांग्रेस एमाले, सोल्टी होटलबाट ओबराय बाहिरियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान संशोधन बहिष्कार गर्ने किरण पक्षको तयारी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, राज्य पुनर्संरचनाका लागि संविधान सभाबाटै विशेषज्ञ समिति बनाउन बुधबार अन्तरिम संविधानको 11औं संशोधन विधेयक व्यवस्थापिका संसदबाट पारित गर्ने तयारी छ। माओवादीको एक समूहले भने पार्टी निर्णय विपरीत संविधान संशोधन प्रक्रियामा सहभागी नहुने तयारी गरेको छ। केन्द्रीय समितिमा आफूहरूले राखेका भिन्न मतमा संस्थापन पक्षले छलफल नगराई एकतर्फी रूपमा अगाडि बढ्न खोजेको भन्दै माओवादी उपाध्यक्ष मोहन वैद्य किरण पक्षले संसदबाट दबाब दिने रणनीति बनाएको स्रोतले बतायो। राज्य पुनर्संरचनाका लागि विशेष समिति बनाउने निर्णयप्रति असहमति जनाउँदै उपाध्यक्ष किरणले पार्टी केन्द्रीय समिति बैठकमा भिन्न मत राखेका छन्। सोही पत्रिकाले मंसिर 14 आसपासमा राष्ट्रिय सरकार प्रधानमन्त्री भट्टराई, रक्षा मन्त्रीको नाम सिफारिसमा फोरम लोकतान्त्रिकमा विवाद शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शान्ति प्रक्रिया पूरा गरुन्जेल यही सरकार कांग्रेस शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सत्ताको नेतृत्व गरिरहेको एकीकृत नेकपा माओवादी र प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरूले वर्तमान सरकारको औचित्य सकिएको बताइरहेका बेला नेपाली कांग्रेसले आधिकारिक धारणा सार्वजनिक गर्दै शान्ति प्रक्रिया पूरा गरुन्जेल प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्व गरेको सरकार रहने प्रश्न पारेको छ। नेपाली कांग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले मंगलबार पत्रकारहरूसँग भन्नुभयो, शान्ति प्रक्रिया पूरा भएर संविधान जारी हुने र अर्को निर्वाचन हुने बेलासम्म देशमा केवल दुईवटा मात्रै सरकार बन्छन्। शान्ति प्रक्रिया पूरा गरुन्जेल भट्टराई सरकार रहन्छ र त्यसपछि संविधान जारी गर्ने र आम निर्वाचन गराउने कार्यका लागि नेपाली कांग्रेसको सरकार बन्नेछ। सरकार फेर्न खोजेकाले ठूलो मन्त्री परिषद प्रधानमन्त्री भट्टराई शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादीको मोहन वैद्य पक्षले सरकार भङ्ग गर्न खोजेकाले मन्त्री परिषद ठूलो बनाउनु परेको प्रधानमन्त्री बाबुराम भट्टराईले बताएका छन्। इतिहासमै ठूलो मन्त्री परिषद किन बनाउनु भयो भन्ने प्रश्नमा भट्टराईले मंगलबार बिहान बालुवाटारमा पत्रकारहरूलाई जवाफ दिँदै थिए। सत्ता साझेदार दलहरूबाट मन्त्रीहरूको नाम भदौमै आफूले पाएको उल्लेख गर्दै भट्टराईले भने, मैले 2 महिनासम्म त्यसलाई थाती राखे, अझ लामो समय राख्न सक्दिन थिएँ। अहिले आफ्नै पार्टीबाट सरकार ढाल्ने कुरा गर्छन्, त्यही भएर मन्त्री परिषद विस्तार गरेको हुँ। न्याय खोज्न फेरि राजधानी शीर्षकमा तिवारी हत्या प्रकरण समाचारमा सोही पत्रिका लेख्छ, 16 महिना अघि वीरगञ्जमा हत्या भएका हिन्दू युवा संघका जिल्ला अध्यक्ष काशीनाथ तिवारीको परिवार न्याय खोज्न फेरि काठमाडौँ आउने भएका छन्। हत्यामा मुसिएका माओवादी पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री प्रभु शाह र पर्साका तत्कालीन सीडीओ नागेन्द्र झालाई सजाय दिलाउन सकिने आशामा उनीहरू आउन लागेका हुन्। सीडीओ झाले नै हत्या बिर्सिदिन आग्रह गर्दै तिवारी परिवारलाई 8 लाख रुपैयाँ दिएको महिना दिन बितिसक्दा पनि राज्यका निकायले चासो नदिएकाले परिवार दबावको कार्यक्रमसहित आउन लागेको छ। सोही पत्रिकाले प्राधिकरण कार्यकारी निर्देशक पद मुक्त, काम गर्ने नदिँदा राजीनामा दिएको उहाँको स्पष्टोक्ति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्री परिषदको खर्च पनि जम्बो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, हालसम्मकै सबैभन्दा ठूलो मन्त्री परिषदका सदस्यका लागि राज्यले तलब भत्ता, गाडी र स्वकीय सचिवालयका लागि मासिक झण्डै 1 करोड खर्च गर्नुपर्ने भएको छ। यसबाहेक एक मन्त्रीको जिल्ला भ्रमणमा एक दिन मात्रै 1 लाख भन्दा बढी खर्च हुने गरेको मन्त्री परिषद स्रोतले बताएको छ। वर्तमान मन्त्री परिषदमा प्रधानमन्त्री, 2 जना उपप्रधानमन्त्री, 24 जना मन्त्री र 22 जना राज्य मन्त्री रहेका छन्। तलबका रूपमा मात्रै मन्त्री परिषदका सदस्यका नाममा राज्यले हरेक महिना 18,14,760 रुपैयाँ खर्च गर्नुपर्नेछ। सोही पत्रिकाले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिद्वारा ध्रुवबहादुर प्रधानको कमिटिलाई आधिकारिकता, रेणुकासँग बिहेको ऋषिबीले उज्जनको हत्या शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दक्षिण एसियाकै ठूलो गाई फार्म फागुनदेखि शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, यही फागुनदेखि दोलखाको बोचमा दक्षिण एसियाकै ठूलो आधुनिक गाई फार्म सञ्चालन हुने भएको छ। अहिले Kalinchowk Cow Farm and Research Centre एकैपटक 1000 गाई अटाउने गरी 250 मिटर लामो र 120 मिटर चौडाको गोठ निर्माणमा जुटिरहेको छ। 15 हेक्टरमा फैलिएको यो फार्मको प्रारम्भिक लगानी 25 करोड रुपैयाँ छ भने पुँजी वृद्धि गरी 1 अर्ब पुर्याउने योजना रहेको छ। सोही पत्रिकाले सरकारी स्वामित्वमा जाँदै विशाल बजार, मेलम्ची खानेपानी आयोजना संशोधन केन्द्रको टेन्डर रद्द, माथिल्लो तामाकोशी जलविद्युत आयोजना सिभिल ठेकेदार सिनोद्वारा 1 अर्ब दावी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.